सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश भएको कुरा थाहा पाइसक्नुभयो। सँगसँगै उहाँ केही दिन अगाडि मात्रै नेपालको पहिलो महिला प्रधानमन्त्री पनि बनिसक्नु भएको छ। तर उहाँको जीवनसँग जोडिएको परिवार, प्रेम र पोलिटिक्सको बारेमा तपाईलाई त्यति धेरै थाहा नहुन सक्छ। आज म उहाँको जीवनसँग जोडिएका यी तीन कुराको 7 सेक्रेट तपाईलाई सुनाउँदैछु। त्यसको लागि यो भिडियो अन्तिमसम्म सुन्नुहोला र अन्तिमसम्म हेर्नुहोला।
सेक्रेट नम्बर 1, राणाकालबाटै सत्ता र शक्तिको नजिकको विरासत। सुशीला कार्कीका हजुरबा राणाकालका लप्टन थिए। पूर्वी तराईका मोरङ, सुनसरी र झापामा 14 मौजा जग्गा जोडेका थिए। त्यही भएर सुशीलाको घर पुर्खाको धनकुटाको जितपुरमा मात्रै थिएन, धरानमा थियो, सुनसरीको मधेलीमा थियो र थियो मोरङको विराटनगरमा। कार्कीका पिता डिल्ली बहादुर कार्की नेपाली काङ्ग्रेसका नेता थिए। पहिलो आम चुनावमा उनी नेपाली काङ्ग्रेस जिताउन लागि परेका थिए। माओवादी युगमा पनि बाबुरामसँग कार्की परिवारको राम्रो सम्बन्ध थियो। उकेराका अनुसार कार्कीको विराटनगरको घर बाबुराम पत्नी हिसिलाले डिजाइन गरेकी थिइन्। पति दुर्गा सुवेदी र बाबुराम भारतमै हुँदा परिचित अनुहार हुन्। यसरी राणा काङ्ग्रेसदेखि माओवादीसँगै युगका शक्तिसँग सुशीला कार्कीको घनिष्ठ सम्बन्ध देखिन्छ। सेक्रेट नम्बर 2, जन्मजात काङ्ग्रेस। सुशीला कार्की वंशज काङ्ग्रेस हुन्। उनका पिता काङ्ग्रेसका पहिलो पुस्ताका कार्यकर्ता हुन् भने उनी पनि विद्यार्थीमा नेपाली काङ्ग्रेसको विद्यार्थी संगठनकै सदस्य हुन्। 2075 सालमा बोकिल प्रकाशनले ल्याएको कार्कीको आत्मकथा न्यायमा उल्लेख भएअनुसार 2027 सालमा नेपाल विद्यार्थी सङ्घको स्थापना हुनासाथ उनी जोडिएकी थिइन्। जोड्ने अरू कोही नभएर उनलाई प्रधानमन्त्रीको शपथ खुवाउने राष्ट्रपति रामचन्द्र पौडेल थिए। आत्मकथामा कार्कीले यो सवालबारे भनेकी छिन्, रामचन्द्र पौडेल त्यही बेला नेविसङ्घका केन्द्रीय सदस्य थिए। उनी झोला बोकेरै पूर्वी जिल्लाहरूमा सङ्गठन बनाउन हिँडेका थिए। उनीबाटै सदस्यता लिएर म पनि विधिवत रूपमै नेविसङ्घमा आबद्ध भएँ। कार्कीका पति दुर्गा सुवेदी पनि नेपाली काङ्ग्रेसका चर्चित कार्यकर्ता हुन्। 2030 जेठ 28 गते बिहान 30 लाख भारू बोकेर काठमाडौँ उडेको नेपाल वायुसेवा विमान अपहरण गरेर भारतको फारबिसगञ्जमा लगेका थिए। प्रतिबन्धित काङ्ग्रेसले त्यसैको पैसाले पार्टी चलाएको थियो। सेक्रेट नम्बर 3, पक्राउ पर्ने डरले भारत पढ्न बासिन्। सुशीला कार्कीको भारतमा भएको पढाइ घटना नभएर दुर्घटना थियो। उनलाई काङ्ग्रेस भएकाले पक्राउ हुने भयले भारतमा पढ्न पठाइएको थियो। आत्मकथामा कार्कीले भनेकी छिन्, आफूले 2030 चैत 30 मा विराटनगरको महेन्द्र मोरङमा बिए सके, तर उनका एक गुप्तचरमा आबद्ध आफन्तले पक्राउ हुने भनेपछि उनी भारत बासिन्। 2031 सालको असारमा पढ्न गएकी थिइन् मनोविज्ञान, तर पढिन् राजनीतिक शास्त्र। पढ्न चाहेको स्थान थियो इलाहाबाद, तर पढिन् बनारसमा। सेक्रेट नम्बर 4, बीपी कोइरालाको माया र घृणा। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकै कारण म्याद सकिए तापनि कार्कीको बनारस हिन्दू विश्वविद्यालयमा भर्ना भएको थियो। इलाहाबादमा भर्ना मिति सकिएकाले उनले मनोविज्ञान संकायमा भर्ना हुन पाइनन्। बनारसमा पनि सकिएको थियो, तर बीपीले विश्वविद्यालयका भाइस चान्सलर कालुलाल श्रीमालीलाई सोर्स लगाएर भर्ना भएको थियो। बीपी पत्नीको नाम पनि सुशीला, त्यही भएर उनले कार्कीलाई भन्थे सानी सुशीला। बीपीको मायाबारे सुशीला आत्मकथामा भन्छिन्, सारनाथबाट सान्दाजु बीपीको गाडीमै विश्वविद्यालयसम्म आइपुगे। सान्दाजुका ड्राइभर छोड्न आएका थिए। बीपीले घृणा पनि गरेका थिए। कार्कीले दिल्लीको नेपाली दूतावासमा सुराकी गरेको आरोप लागेपछि बीपी बिच्किएका थिए। एक दिन कार्कीलाई भने, हामीले त हाम्री छोरी जस्तै ठानेर विश्वास गरेका थियौँ, तिमीले धोका दियौ। यस्तो धोका दिने मान्छे यहाँ किन आउनु? तिमी अबदेखि यहाँ नआऊ, हामी विरुद्ध काम गर्ने हामी कहाँ किन आउने? बीपी मात्रै होइन, कोइराला परिवारले कार्कीलाई सुराकीको आरोप अरू पनि लगाए। सरोज कोइराला पत्नी लीला कोइरालाले त सुन्ने गरी भनिन्, सुशीला कार्की हाम्रो विरोधी हुन्, उनी पञ्च सरकारकी सीआईडी हुन्, उनको सङ्गत नगर्नुस्। सेक्रेट नम्बर 5, कानुनकी शौखिन विद्यार्थी फेल पनि भइन्। बनारसमा राजनीतिक शास्त्र पढ्न, कानुन पढ्न विद्यार्थी देखेर मोहित भइन् कार्की। पढ्न सोचिन् कानुन। प्राइभेट विद्यार्थीको रूपमा उनले त्रिभुवन विश्वविद्यालयको 2 वर्षे कानुन संकायमा भर्ना भइन्। पहिलो वर्ष पास भइन्, दोस्रो वर्ष फेल। उनलाई फेल बनाउने विषय आयकर थियो, तर पछि पास भइन्। 2035 माघबाट त वकालत सुरु गरिहालिन्। घरकै ठूलो बुबा धनकुटाका तोरण बहादुर कार्की चर्चित वकिल थिए। उनकै टेकोले उनलाई वकालत गर्न गाह्रो भएन। धनकुटा पुर्खौली थलो भएकी कार्कीले पहिलो मुद्दा पनि धनकुटाकै हेरिन्। धनकुटा जिल्ला अदालतमा हारेर तत्कालीन धरानको अञ्चल अदालतमा परेको एक जग्गा बारेको मुद्दामा उनले पहिलो पटक 2035 माघ 26मा बहस गरिन्। उनी 31 वर्ष वकिल भइन्। सेक्रेट नम्बर 6, परिवारले मान्दा नमान्दै कलेजमा मन पराएका युवासँग विवाह। सुशीला कार्कीको विवाहको चाँजोपाँजोमा समन्वय गर्ने दुई अनुहार थिए, आनन्द थापा र उनकी श्रीमती प्रमिला। नेपाली काङ्ग्रेसले पञ्चायतमा सत्ता ढाल्न आक्रमण गर्दाका क्याप्टेन यज्ञबहादुर थापाका जेठा छोरा बुहारी हुन् आनन्द र प्रमिला। सामान्य परिवारका दुर्गा टुहुरा थिए। ब्राह्मण परिवारका उनलाई छोरी दिन परिवार खुसी थिएनन्। झन् 2030 सालमा भएको जहाज अपहरणले उनको छवि राम्रो नभएको कार्कीले आत्मकथामा लेखेकी छिन्। उनले भनेकी छिन्, मेरो विवाह मेरो माइती पक्षलाई मन परेको थिएन। यसका खास कारणहरू केही थिए। एक त दुर्गाजीको घरवास, धन सम्पत्ति केही थिएन। अर्को कुरा दुर्गाजीको समाजमा बनेको छवि जहाज अपहरणकारीको थियो। छोरीको भविष्य कुनै कोणबाट पनि उज्जवल हुने छनक उहाँले देख्नु भएको थिएन। फरक पारिवारिक पृष्ठभूमिका कार्की र सुवेदीको विवाह फरक राजनीतिक पृष्ठभूमिका अनुहार पनि भेला भएका थिए। काटो छिनो गर्ने गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी एकै मञ्चमा भेला भएका थिए। तर दुर्गा सुवेदीसँग कार्कीको प्रेम जस्तै विवाह हो। आत्मकथामा उनी लेख्छिन्, कलेज पढ्दा भित्री मनले मन पराएको मान्छेलाई पतिको रूपमा पाउँदा मेरो कल्पना र उडानले सफलता हात पारेको थियो। कार्की र सुवेदीका एक सन्तान छन्, प्रशान्त छोरा, हाल बेलायतमा बस्छन्। सेक्रेट नम्बर 7, न्यायाधीश भएको 8 वर्षमै प्रधान न्यायाधीश। 2065 पुस 21मा सर्वोच्च अदालतकी अस्थायी न्यायाधीश भएकी कार्की 2068मै स्थायी न्यायाधीश भइन्। 2073 असार 27 गते प्रधान न्यायाधीश हुँदा शपथ गराउने अनुहार थिइन् राष्ट्रपति विद्यादेवी भण्डारी। सभामुख थिइन् उन्सरी घरती। नेपालको 3 प्रमुख संवैधानिक अङ्गमा महिला भएको त्यो दुर्लभ क्षण थियो। कार्की प्रधान न्यायाधीश हुँदा प्रधानमन्त्री ओली थिए। अहिले ओलीलाई सत्ताबाट सडकमा ल्याएको आन्दोलनले कार्कीलाई प्रधानमन्त्री बनाएको छ। समयको खेल, संयोगको मेल। तर सुशीला कार्कीलाई शेरबहादुर देउवा प्रचण्ड नेतृत्वको सरकारले महाअभियोग पनि लगाएको थियो। पछि फेल खाएको महाअभियोग 2074 वैशाख 17 गते लगाइएको थियो। 249 जनाको समर्थन भएको महाअभियोगको मूल प्रस्तावक मीनबहादुर विश्वकर्मा थिए। तर कार्कीलाई महाअभियोग लगाइएकोमा संयुक्त राष्ट्रसङ्घले पनि आपत्ति जनाएर पत्र लेखेको थियो। सन् 2017 मे 5मा उक्त पत्र लेखिएको थियो।